भगवानले भन्नुभयो माग वरदान भनेको सुन्नु जस्तो छ यो नि, छोटो छ कथा। अनि माग वरदान भनेको महाराज मलाई केही चाहिँदैन, 10,000 कान दिनु न भने। एक दुई होइन हजुर, 10,000 कान मागे। के विचित्रको, कस्तो अद्भुत छ कथा, कति अर्थपूर्ण छ भने नि त। 10,000 कान मागे। भगवानले भन्नुभयो तथास्तु भनेको 10,000 कानको जति सुन्ने क्षमता हुन्छ नि त्यति सुन्ने क्षमता ममा आओस् भनेको। उनी राजा थिए दोस्रो कुरा। र जसले सुन्न सक्छ त्यसले मात्रै बोल्न सक्छ, दोस्रो गणित। घर जति अग्लो बनाउनु छ त्यति नै मुनि गहिरो जग खन्नु पर्छ। तपाईँ राम्रो लेखक बन्न चाहनुहुन्छ भने तपाईँले राम्रो पाठक बन्नुपर्छ। तपाईँ राम्रो वक्ता बन्न चाहनुहुन्छ भने तपाईँले पहिले राम्रो श्रोता बन्नुपर्छ। यो गणित हो। अनि त्योभन्दा महत्त्वपूर्ण कुरा, उनी नेतृत्व गर्थे नि त समाजको। उनी को थिए? राजा थिए। राजाले के गर्छ समाजलाई, राष्ट्रको के गरेको हुन्छ? नेतृत्व गरेको हुन्छ। ऊ लिडर हो, ऊ नेता हो। तसर्थ नेताले खुब सुन्नुपर्छ, लिडरले खुब सुन्नुपर्छ, नेतृत्वले खुब सुन्नुपर्छ। नेतृत्वमा भएकोले पनि सुन्नुपर्छ नि, एउटाले यस्तो भन्छ, राम्रो पनि भन्छ, नराम्रो पनि भन्छ। तपाईँ समाजको नेतृत्व गर्ने संकल्प लिएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ पनि आजै वरदान माग्नुहोस्, मलाई पनि 10,000 कान दिनुहोस् प्रभु, ताकि म सुन्न सकौँ, मान्छेको कुरा पचाउन सकौँ, स्वीकार्न सकौँ। अन्यथा हामी समाजमा केही गर्न सक्दैनौँ। खुब सुन्नुपर्छ। सानो काम गर्दा त कति सुन्नुपर्छ होइन भन्नु त? सानो काम गर्दा कति धेरै सुन्नुपर्छ भने जब समाजकै नेतृत्व गर्ने, राष्ट्रकै नेतृत्व गर्ने कुरा आउँछ, कम कुरा सुनेर हुन्छ होला भन्नु त? कति सुन्न पर्छ, पर्छ। तसर्थ यो सांकेतिक कुरा हो।